दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। आज दिनभर कहाँ के भइरहेको छ र आज कस्तो संवाद प्रक्रिया भइरहेको छ भन्ने विषयको साथ उपस्थित भएका छौँ। सम्पूर्ण दिनभरका समाचारहरू लिएर उपस्थित भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजीको बैठक वार्तामा पठाउन राजनीतिक गन्ध नआउने नेतृत्वको खोजी। सर्वोच्च सहित 17वटा अदालतमा आगोजनी। दुखद घटनापछिको बेचैनी, शान्ति सुरक्षाको आश र राजनीतिक सुध्रने पर्खाई आन्दोलनपछि मानिसहरूको मनमा खेलिरहेको कुरा। जेनजीका तीन शरत, प्रधान सेनापतिको जवाब, रासपा र राप्रपाको पनि सुझाइ र अनुभव बुझ्नुपर्ने हुन्छ। थापाथलीका सोरुमहरू सहित सोरुममा राखिएका गाडीहरू ध्वस्त भइसकेका छन्। मानव अधिकार आयोगले भन्यो, लोकतन्त्रको विकल्प लोकतन्त्र मात्र हुन सक्छ। कालीमाटीमा प्रहरीले गोली लागेर एक दुईजनाको मृत्यु भइसकेको छ भने अन्तरिम सरकारको नेतृत्वका लागि सुशीला कार्कीसँग सम्पर्क गर्दै एनजी। तोडफोड र आगजनीपछि सिंहदरबारको अवस्था निकै दयनीय। अधिकांश मन्त्रालयका महत्त्वपूर्ण संरचना र अपूरणीय क्षति, लुटपाट भने व्यस्त। प्रधान सेनापतिले प्रसाई र रासपा बीच पनि स्टेक होल्डर हो भनेपछि जङ्गी अड्डाबाट निस्किए एनजी। गङ्गा दाहालको घरमा मृत भेटिएको व्यक्तिको शनाखत। र देश बचाउने हो भने मलाई समर्थन गर्नुहोस् भन्दै काठमाडौँ आए हर्क साम्पाङ। सेनाको सहयोगमा डडेलधुरामा कारागारबाट भागेका 33 कैदीबन्दी पक्राउ। देशका धेरै कारागारबाट कैदीबन्दी भागे, कुख्यात अपराधी समेत निस्किएपछि सुरक्षामा चुनौती। नेपालबारे चीनले भन्यो, शान्ति र स्थिरता चाँडै फर्कने आश गर्छौँ। धादिङ कारागारमा सेनाले गोली चलाउँदा गोली लागेर एकजना घाइते भएका छन् भने 7 जनाको मृत्यु भइसकेको छ। जेनजी समूहमा पूर्व प्रधान न्यायाधीश कार्कीको माग। सर्वोच्च अदालतको डाटा यति बेला सेन्टरमा समेत ध्वस्त हुँदा शून्य अवस्थामा पुग्यो न्यायालय। काङ्ग्रेसका दुई महामन्त्रीले भने आत्मआलोचनामा छौँ, अबको यात्रा संवैधानिक बाटोबाटै तय गर्न सकिन्छ। जेनजी प्रदर्शनका कारण बन्द भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुनः सञ्चालनमा आएको छ। को हो जेनजी समूह? कतै अलमल भएको त छैन? के गरिरहेको छ त? कुन कुन ठाउँमा वार्ता भएको छ? कसरी काम गरिरहेको छ? यी र यस्तै सम्पूर्ण समाचारका साथ उपस्थिति भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो विशेष समाचार। जेनजी अभियन्ता भन्छन्, प्रधान सेनापतिले दुर्गा प्रसाई र रासपा स्ट्यान्ड होल्ड हो भनेपछि निस्किएका हौँ। कुरो के भयो त? नेपाली सेनाले राष्ट्रपतिसँग भेट्न बोलाएपछि दुर्गा प्रसाई र रासपा समूहसँग वार्तामा बस्न बाध्य बनाएको जेनजी अभियन्ता रक्षा बमले बताएका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै प्रसाई र रासपा समूह पनि वार्तामा सामेल भएपछि आफूले वार्ता स्थल छाडेर निस्किएको उनको भनाइ छ। उनले लेखेकी छन्, राष्ट्रपतिसँग भेट्न बोलाएर दुर्गा प्रसाई र रासपा समूहसँग वार्ता बस्नुस्, उहाँहरूसँग पनि स्ट्यान्ड होल्ड हो भनेर स्वयं प्रधान सेनापतिले भनिसकेपछि जेनजी आन्दोलनका क्रममा भएको बलिदान र युगान्तकारी परिवर्तनको यात्रा तुहिने भएकाले हामी त्यस प्रस्तावलाई स्वीकार गर्दैनौँ भनेर निस्किएको बताइरहेका छन्। साथै अहिले प्रदर्शनकारी जेनजी समूहसँग छलफलमा र छलफलका निम्ति तयार गरिएकाले उनी बताएकी छन्। उनले अर्को स्ट्याटसमा पनि आफूले नेपाली सेना प्रमुखलाई भेट्नलाई नगएको समेत उल्लेख गरेकी छिन्। हिजो पनि वार्तामा बस्नलाई जाँदा आफूहरूको माग तय गर्नलाई समय लाग्ने बताएको पनि उनले जानकारी दिएकी छिन्। हामी 77 जिल्लाबाट आएका सम्पूर्ण जेनजी प्रदर्शनहरूका लागि प्रतिनिधिहरू मिलेर एउटै संयुक्त दस्तावेज काम गर्नेछौँ। हामी सबै एकै ठाउँमा आएर आफ्नो माग राख्नेछौँ, सबैसँग सम्पर्क गर्नेछौँ र गरिरहँदैछौँ। केही दिनभित्र राष्ट्रपति सहित सेना प्रमुख समक्ष सबै प्रतिनिधित्व गर्ने मागसहित उपस्थिति हुनेछौँ। उनले सहमति सहित मात्र हामी बाहिरिएका थियौँ भनेर लेखेकी छन्। अहिले प्रधान सेनापति अशोक राज सिन्देलसँग हामी नेपाल नामक टिम र मेडिकल व्यवसायी दुर्गा प्रसाई बीच वार्ता भइरहेको छ। जेनजीको बैठक, सुशीला कार्कीलाई नेता स्वीकारेर अन्तरिम सरकार बनाउने प्रस्ताव। करिब 4 घण्टादेखि जारी जेनजी समूहको जुन बैठकले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई तत्कालका लागि नेतृत्वमा स्वीकारेर जाने निष्कर्षमा पुगेको छ। जेनजीको पुस्ताले भर्चुअल बैठकमा प्रधान सेनापतिसँग वार्तामा जाने व्यक्तिमा कुनै गन्ध नआउने र कुनै राजनीतिक गन्ध नआउने, नहुन, त्यस्तो नहुने र नहुन दिनको लागि चर्चाबीच हाल नागरिक अभियन्ता समेत रहेकी नेतृत्वमा स्वीकारेर जाने निष्कर्ष निकालिएको बताइएको छ। यति बेला बैठकमा जेनजी पुस्ताले कुनै राजनीतिक दलसँग आबद्ध भएको युवा र नेतृत्व वार्तामा जान नहुने बताइरहेका छन्। जुन बैठकमा जेनजीओ निष्कर्ष सहित पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको स्वीकार गरेर जान सकिने बताइएको छ। त्यसपछि बालेन्द्र र सागर ढकालहरू पनि हुनुहुन्छ। अहिलेलाई अन्तरिम सरकारको नेतृत्व गर्न सुशीला कार्की ठिक हुनुहुन्छ। भर्चुअल बैठकमा उनीहरूले अहिलेलाई पूर्व प्रधान न्यायाधीश कार्की भन्दा अर्को सक्षम व्यक्ति नरहेको पनि बताएका छन्। सुशीला कार्कीको नाममा नोटिस निकालौं, सुशीला कार्कीको नाम डन हो भनेर पनि चिन्न सकिन्छ। जेनजीले सफलतामा सर्वसामान्य एजेन्डा हुनुपर्ने अडान लिएको छ। नेतृत्व पनि सबैले पत्याउने हुनुपर्ने बताइएको थियो। यसअघि प्रधान सेनापति अशोक राज सिन्देलले पनि राष्ट्रिय स्वतन्त्र पार्टी र दुर्गा प्रसाईसँग वार्तामा बस्न भनेको खुलेको छ। जेनजी प्रदर्शनका कारण बन्द भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुनः रूपमा सञ्चालन भएको छ। विषय परिस्थितिका कारण बन्द भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुनः सञ्चालनमा आएको छ। विमानस्थल नागरिक उड्डान कार्यालयले सार्वजनिक सूचना जारी गर्दै बुधबार दिउँसोबाट विमानस्थल सञ्चालनमा आएको जानकारी दिएको छ। बुधबारका अनुसार 24 भदौदेखि बन्द रहेका हवाई उड्डान बुधबार बसेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा समितिको बैठकले निर्णय गरेर पुनः सुरु गरिसकेको छ। विमानस्थल कार्यालयले पनि हवाई उडानका लागि यात्रा गर्ने यात्रुलाई सिधै विमानस्थल नआउन अनुरोध गरेको छ। यात्रुहरूले आफ्नो वायु सेवा कम्पनीमा सम्पर्क गरी उडानको समयबारे यकिन जानकारी लिएर मात्र विमानस्थल आउन भनिएको छ। साथै विमानस्थलमा आउँदा आधिकारिक रूपमा हवाई टिकट र परिचय खुल्ने गरी कागजात अनिवार्य रूपमा साथमा ल्याउन आग्रह समेत गरेको छ। काङ्ग्रेसका दुई महामन्त्रीले भने आत्मआलोचित छौँ, अबको यात्रा संवैधानिक बाटोमै तय गर्न सकिन्छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले नयाँ राजनीतिक संरचना बनाउँदा लामो संवैधानिक रिक्तता र शून्यता आउन नदिन आह्वान गरेका छन्। उनीहरूले बुधबार सार्वजनिक मन्तव्य जारी गर्दै भनेका छन्, हामी अहिलेको पहललाई जेनजी पुस्ताको भावना बमोजिम नै निष्कर्षमा पुर्याउन आग्रह गर्छौँ। त्यसो गर्दै गर्दा आवश्यकताको सिद्धान्त बमोजिम हुने निर्णयलाई पनि संविधान बमोजिम संवैधानिक बाटोबाटै अगाडिको यात्रा तय गर्न सकिन्छ र गर्नुपर्छ भन्ने कुरामा स्मरण गराउन चाहन्छौँ। विधिविहीनताले थप अराजकता निम्त्याउँछ। त्यसैले वार्ताको क्रममा राष्ट्रपति र जेनजी पक्षलाई हामी आग्रह गर्छौँ, अब देश चलाउन र निर्वाचन गर्न नयाँ राजनीतिक संरचना बनाउँदा देशमा लामो संवैधानिक रिक्तता र शून्य आउन नदिन हर सम्भव संवैधानिक उपाय अपनाइयोस्। संविधान र लोकतान्त्रिक बाटोबाट नै समाधान खोज्दै यो व्यथिति अन्त्यको मार्गचित्र तय गरियोस्। त्यसमा हाम्रो समर्थन रहनेछ। हामीहरूले पनि तपाईँहरूलाई समर्थन गर्नेछौँ। उनीहरू अगाडि भन्छन्, आम नागरिकहरूको प्रतिनिधित्व, न्याय र समावेशिताका हकमा हामी जति अघि बढेका थियौँ त्यसबाट पछि फर्कनु भनेको अरू त्यस्तै आन्दोलन र विद्रोहहरूको श्रृङ्खलालाई निम्तो दिनु हो। त्यसैले यस अघिका आन्दोलनमा अहिले जस्तै गरी सार्वभौमिक र नागरिकहरूले जिउ ध्यान दिएर बनाएको संविधानमा पनि ख्याल गर्नुहोला। यदि हात परेमा उपलब्धि नउठ्नेसम्म पनि आफ्नो काम गर्नुहोला। देशलाई 2072 को संविधानभन्दा पछि फर्कन नदिन अब हाम्रो सम्पूर्ण प्रयास केन्द्रित गर्नेछौँ। परिवर्तनको सदैव अग्रगमनलाई बोक्नुपर्छ भन्ने मान्यता हामी सुदृढ ढङ्गले प्रष्ट गर्दछौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि सत्तामा पुगेका व्यक्ति र पार्टीले जनअपेक्षा अनुसार काम गर्न नसकेका कारण व्यथिति र भ्रष्टाचार मौलाएको विषयमा गम्भीर आत्मसमीक्षा गरिरहेको पनि दुई महामन्त्रीले बताएका छन्। सत्तालाई जवाबदेही बनाउनको लागि प्रयासहरू गरिरहेका छौँ। पर्याप्त हस्ताक्षर पनि गरेका छौँ। नसकेको र नयाँ पुस्ताको लय र चाहना समयमै बुझ्न नसकेकोमा हामी आत्मआलोचित छौँ। तर अब फेरिएको यस परिस्थितिमा युवाहरूको आकाङ्क्षा र अपेक्षा अनुसार नेपाली काङ्ग्रेस पार्टीलाई जरैदेखि पुनर्निर्माण गर्ने प्रतिबद्धता गर्छौँ, उनीहरूको अभिव्यक्तिमा उल्लेख गरिएको छ। मोरङमा कर्फ्यू आदेश अहिलेसम्म जारी रहेको छ। मोरङ जिल्ला प्रशासन कार्यालय मोरङले कर्फ्यू आदेश जारी गरेको छ। बुधबार साँझ 5 बजेदेखि बिहिबार बिहान 6 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बुधबार एक विज्ञप्ति जारी गर्दै जिल्लाभरि कर्फ्यू आदेश जारी भएको बताएका छन्। अत्यावश्यक बाहेकका सवारी साधन आवतजावत, सभा, जुलुस, भेला जस्ता कार्य नगर्न पनि अनुरोध गरिएको छ।
देशका धेरै कारागारबाट कैदीबन्दी भागे, कुख्यात अपराधी समेत निस्किएपछि सुरक्षामा चुनौती आएको छ। देशका धेरै कारागारबाट कैदीबन्दी भागेका छन्। नक्खु कारागारबाट कैदीबन्दी भागिरहेपछि सुरु भएको कैदीबन्दी बाहिरिने क्रम आज समेत भइरहेको छ। नक्खुबाट झन्डै 1300 जना सबै कैदीबन्दी गए राति नै भागिसकेका थिए। त्यस्तै सुनधारा रहेको कारागारबाट पनि झन्डै 3300 जना कैदीबन्दी गए राति नै भागिसकेका छन्। दिल्ली बजार कारागारबाट पनि भागिसकेका छन्। कैदीबन्दीहरूलाई भने सेनाले रोकेको छ। भाग्न खोज्नेहरूलाई सेनाले अन्यत्र लगेपछि भाग्न नचाहेको देखिएको छ। डडेलधुरा कारागारबाट भागेका 58वटा कैदीबन्दी मध्ये 33 जनालाई प्रहरीले पक्राउ गरेको छ। दाङको कारागारबाट भागेका 337 कैदीबन्दी मध्ये 40 जना पक्राउ परेका छन्। वीरगञ्ज, धादिङ, काभ्रे लगायतका कारागारबाट भाग्न खोजेकाहरूलाई सेनाले रोक्ने प्रयास गर्दा कतिपय ठाउँमा गोली चलेको छ। सङ्खुवासभामा पनि कास्की, सुनसरी, रौतहट, मकवानपुर, म्याग्दी लगायतका जिल्लाबाट पनि कैदीबन्दी भागेका छन्। सुदूरपश्चिमको बाजुरा बाहेक सबै जिल्ला कारागारमा रहेका कैदीबन्दी भागेका छन्। हिजो बिहानको विवरण अनुसार देशभर झन्डै 30,000 कैदीबन्दी थिए। जिल्ला लगायतको विवरण अनुसार अहिलेसम्म झन्डै एक तिहाई कैदीबन्दी भागिसकेको अनुमान गरिएको छ। तर अहिलेसम्म कति भागेर कति कारागारमै छन् भन्ने एकिङ विवरण कारागार विभागले अहिलेसम्म प्राप्त गराएको छैन। देशका विभिन्न कारागारबाट कैदीबन्दी निस्किएपछि सुरक्षामा चुनौती बढेको छ। जेलबाट निस्किएकोमा कुख्यात अपराधी समेत रहेका छन् भने नक्खु कैलाली कारागारबाट निस्केका केही कैदीबन्दीले अदालत र सरकारी वकिल कार्यालयहरूलाई लक्षित गरी आक्रमणको प्रयास गरेका छन्। त्यस्तै निजी सम्पत्ति लुटपाट र आगजनीको जोखिम समेत बढेको छ। देशमा यति बेला सुशासनको धज्जी उडेको छ। संविधान कसरी मान्ने, कसलाई अन्तरिम आदेशमा अहिले प्रधानमन्त्री मानेर जानुपर्ने भन्ने विषयमा जेनजीले यति बेला सुशीला कार्कीको नेतृत्वमा जानुपर्ने बताएको छ। हुन त बालेन शाहलाई पनि लानुहुने थियो, तर बालेन शाहलाई अहिले लग्यो भने, अन्तरिम सरकारमा लग्यो भने अब आउने चुनावमा लड्न नपाउने हुन्छ कि भन्ने जस्तो विभिन्न कालखण्डहरू हेर्दा अहिले उनलाई लैजान सम्भव नभएको बताएका छन्। अहिलेको पाखो र दिशाले हेर्ने हो भने सुशीला कार्की नै सक्षम रहेको उनीहरूको भनाइ छ। जेनजीका अनुसार अब कुनै पनि हालतमा देशमा भ्रष्टाचारी गर्नेलाई झुन्डाएर हुन्छ कि के गरेर हुन्छ, संवैधानिक अनुसार यसलाई जसरी पनि कारवाही गर्नुपर्ने, सबै नेताहरूको सम्पत्ति यति बेला सार्वजनिक गरेर नेपालीकरण गर्नुपर्ने सबैको माग आइरहेको छ भने देउबाको घरबाट 2 बोरा पैसा निस्किएको पनि बताइएको छ। पैसा कति थियो एकिङ थाहा छैन, तर बोरामा राखेको लगभग 2 बोरा पैसा जलेर नष्ट भएको पनि देख्न पाइएको छ।